जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्, पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ, टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, whoa, the real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पुनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa, whoa, the real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्: मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हातमा।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, पविका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा चार ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानौ पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ?
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, whoa.
The real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पूनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa, whoa, the real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्: मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, बबिका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा 4 ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानव पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्, पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ, टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, whoa, the real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पुनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa, whoa, the real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्: मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्।
केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, पविका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा चार ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानौ पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ?
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वाह, यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, Whoa! The real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पूनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दाबेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa! Whoa! The real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्। मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हातमा।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, बबिका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा 4 ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानव पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, whoa, the real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पुनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa, whoa, the real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्: मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्।
केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, पविका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा चार ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानौ पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ?
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, Whoa! The real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पूनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa! Whoa! The real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्। मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, बबिका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा 4 ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानव पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्, पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ, टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वाह, यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, whoa, the real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पुनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दाबेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa, whoa, the real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्: मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हातमा।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, पविका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा चार ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानौ पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ?
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, whoa.
The real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पूनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa, whoa, the real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्: मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, बबिका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा 4 ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानव पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि।
परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, whoa, the real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पुनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa, whoa, the real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्: मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्।
केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, पविका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा चार ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानौ पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ?
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, Whoa! The real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पूनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दाबीदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa! Whoa! The real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्। मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हातमा।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, बबिका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा 4 ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानव पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, whoa, the real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पुनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa, whoa, the real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्: मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्।
केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, पविका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा चार ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानौ पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु। जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो।
यहाँ कोही पनि कमजोर छैनन्।
नमस्कार सबै the voice of नेपालका फ्यानहरूले, आजको यो भिडियो हेरेपछि तपाईहरू स्टेजमा उभिए जस्तै फिल हुनेछ। The voice of Nepal season 7 को ब्याटल राउन्ड अब अन्तिम चरणमा पुगेको छ, जहाँ ट्यालेन्टहरू बीच कडा टक्कर हुँदैछ। कोचहरूको निर्णयले सबैलाई स्तब्ध बनाउँदैछ र नकआउटको ढोका खुल्दैछ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
तपाईहरू जान्न चाहनुहुन्छ टिम प्रमोदमा मिना लामाले विशाल सुनारलाई कसरी हराउँदैछिन्? पुनम गुरुङको पावरफुल भोइसले रिकेश थापालाई बाहिर पठाउँदैछ। टिम राजुमा राजु लामालाई सबैभन्दा गाह्रो निर्णय लिनुपर्ने ब्याटलको रहस्य र टिम खेम र मेलिनाको अन्तिम लडाईँहरूले कसलाई नकआउटमा पुर्याउँदैछ?
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईहरूका लागि एक्सक्लुसिभ प्रेडिक्सन र फुल नकआउट टिम्सको लिस्ट तयार पारेको छु। यदि तपाई साँच्चीकै भोइसको फ्यान हुनुहुन्छ भने अहिले नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि नकआउट सुरु हुनेवाला छ। चलौँ सिधै ब्याटल रिङमा। सबैभन्दा पहिला कुरा गरौँ टिम प्रमोद खरेलको। कोच प्रमोदको टिममा आज अन्तिम ब्याटल हुँदैछ। चार ट्यालेन्टहरू मिना लामा, पुनम गुरुङ, विशाल सुनार, रिकेश थापा। ब्याटलको रिङमा पहिलो ब्याटलको लागि मिना लामा र विशाल सुनार। मिनाको भावुक र मेलोडियस भोइस र विशालको इनर्जेटिक पर्फर्मेन्स, तर प्रेडिक्सन अनुसार मिना लामाले जित्नेछिन् र विशाल सुनार दुखी मनले बाहिरिनेछिन्। मिनाको एक्सप्रेसनले कोच प्रमोदलाई नै इमोसनल बनाउनेछ। र अर्को ब्याटलमा पुनम गुरुङ र रिकेश थापा, यी दुवै सुपर ट्यालेन्ट, तर पुनमको आवाजको पावर वा यो हाई नोट र कन्ट्रोलले रिकेश थापालाई पछाडि पार्नेछ र पुनम सेलेक्ट हुनेछ भने रिकेश एलिमिनेसन हुने सम्भावना धेरै छ।
Whoa, Whoa! The real welcome back.
यसरी टिम प्रमोदबाट नकआउटमा प्रवेश गर्ने 10 ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, योनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बी लिम्बू, समीर राई, मिना लामा, पूनम गुरुङ। टिम प्रमोद यो सिजन फेरि च्याम्पियन बन्ने दावेदार। हजुरहरूलाई के लाग्छ? कमेन्ट मार्फत बताउनुहोस्।
Whoa! Whoa! The real welcome back.
अब कुरा गरौँ टिम राजु लामाको। कोच राजुको टिममा 4 ट्यालेन्ट बाँकी छन्। मनुमित लेप्चा, शिखा राई, दिपिन कार्की, नितु कुमारी मगर। मानव पहिलो ब्याटलमा मनुमित लेप्चा र दिपिन कार्की। मनुमितको युनिक स्टाइल र भर्साटाइलिटीले दिपिनलाई हराउनेछ र मनुमित सेलेक्ट भने दिपिन बाहिरिन सक्छन्।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
र अर्को ब्याटलमा नितु कुमारी मगर भर्सेस शिखा राई। यो ब्याटलले कोच राजुलाई सबैभन्दा गाह्रो बनाउनेछ। दुवैको सुन्दर आवाज, तर नितुको पावर र इमोसनलले जित्नेछ। शिखा राईलाई बिदा, नितु सेलेक्ट।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
नकआउट्समा प्रवेश गरेका टिम राजुबाट यस्तो छ: बाल मुकुन्द अवाल, कासाङ शेर्पा, आयुष शाही, टिकराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितुकुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
अब कुरा गरौँ टिम खेम सेन्चुरीको अन्तिम ब्याटल युद्धको। अन्तिम ब्याटलमा 4 ट्यालेन्टहरू छन्: आशिष चौधरी, मायादेवी सिंह ठकुरी, सागर तामाङ, बिर्खा दमाई। मानव पहिलो ब्याटलमा सागर तामाङ भर्सेस आशिष चौधरी भयो भने सागरको स्ट्रङ भोइसले आशिषलाई पछि पार्नेछ। यसरी सागर सेलेक्ट हुने देखिन्छ।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
र अर्को ब्याटलमा बिर्खा दमाई भर्सेस मायादेवी सिंह ठकुरी भिडियो भने बिर्खाको युनिक टोन र पर्फर्मेन्सले मायालाई हराउनेछ र बिर्खा सेलेक्ट हुनेछ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
नकआउटमा टिम खेमबाट प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, बबिका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। खेमको टिममा धेरै सरप्राइज प्याकेजहरू छन् जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ त?
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नु।
अन्तिममा टिम मेलिना राई। मैदानमा 4 ट्यालेन्टहरू छ यतिखेर: सोनाम लामा, प्रणिता तामाङ, अर्जुन कुमार साहु र जित बहादुर कामी। मानव पहिलो ब्याटलमा सोनाम लामा भर्सेस जित बहादुर कामी बीच ब्याटल भयो भने सोनामको इमोसनल डेलिभरीले जितलाई हराउनेछ। सोनाम सेलेक्ट हुनेछन् भने जित एलिमिनेट। र दोस्रो ब्याटलमा प्रणिता तामाङ भर्सेस अर्जुन कुमार साहु भिडियो भने के हुन्छ त? प्रणिताको सुन्दर र पावरफुल भोइसले अर्जुनलाई बाहिर पठाउनेछन् भने प्रणिता सेलेक्ट हुनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
यसरी टिम मेलिनाबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू यस्तो रहनेछ: अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, नेसु शर्मा, मगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, सोनाम लामा, प्रणिता तामाङ। मेलिनाको टिम सिजनको डार्क हर्स।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु।
वा the voice of Nepal season 7 को ब्याटल राउन्डको यो रोमाञ्चक अपडेट कस्तो लाग्यो? नकआउट सुरु हुँदा कुन टिमको सबैभन्दा स्ट्रङ हुनेछ? तपाईको फेभरेट ट्यालेन्ट को हो? कमेन्टमा जरुर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक ठोकिदिइहाल्नुहोस्, सेयर गर्नुहोस् आफ्नो भोइस फ्यान साथीहरूसँग र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउटको लाइभ अपडेट आउँदैछ, तपाई पनि मिस गर्न चाहनुहुन्न।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।